मलाई त्यो देख्ने बित्तिकै, नेपाल श्रेष्ठ देख्ने बित्तिकै यो मान्छे चाहिँ सन्तोषी हो भनेर सन्तोषी नामबाटै हुटिङ गर्नेहरू धेरै हुनुहुन्थ्यो। हरेक बाटोमा म एक्लै कहिले पनि कुद्नु परेन, सबै दुईपट्टि नै मान्छेहरूले हुटिङ गर्नुभएको थियो। आफ्नो देशलाई प्राउड गराउनको लागि चाहिँ मेडलभन्दा पनि पुरा गर्नु ठुलो रहेछ, तर मेडल भनेको त त्योभन्दा माथिको कुरा हो। त्यो आयो भने त अति नै सुन्दर। सुख सुविधा, फेसिलिटी र टेक्नोलोजी बाहेक अरू कुरा र सपोर्ट बाहेक अरू कुरा गर्ने हो भने उहाँहरूको माइन्डसेट चाहिँ हामीभन्दा धेरै नै माथि। टन्न पैसा छ, टन्न लगानी गर्दैमा खेलकुद उकासिने नि होइन, लगानी त चाहिन्छ नै, तर खासमा त्यो मेडल ल्याउनको लागि अरू कुराहरू के छ इम्पोर्टेन्ट भनेर अध्ययन र अनुसन्धान र खोजी गरेर त्यसमा चाहिँ मन्थन गरेर लागू गर्नु पनि पर्छ। देश हाँक्नेले मात्र होइन कि खेलकुद हाँक्नेले मात्र होइन, कोचले मात्र होइन, खेलाडी स्वयंले पनि त्यसमा चाहिँ ध्यान दिनै पर्छ। त्यो सबैको उत्तिकै जिम्मेवारी छ जस्तो लाग्छ र हामी चाहिँ पछि नै छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनुभव त अब मैले एकदमै पर्खिरहेको, लिन खोजिरहेको मध्येको एकदमै एउटा महत्त्वपूर्ण अनुभव थियो भनेपछि त्यही अनुभवमा आफूमा बाँच्न पाउँदा, त्यही सपनामा बाँचेर त्यही अनुभव लिन पाउँदा मलाई चाहिँ एउटा अलिकति केही कुरा पूर्ण भएको जस्तो, अब अझै धेरै राम्रो गर्नको लागि प्रेरणा मिलेको जस्तो र एकदम खुसी, रमाइलो। मलाई चाहिँ खेल्नु ठुलो कुरा थियो, अरूलाई के हुन्छ थाहा छैन, मलाई चाहिँ खेलेर सकाउनु ठुलो कुरा भयो। जब ओलम्पिकमा पुगेर सबै अध्ययन गरिसकेर एक्सपर्टहरूको सुझाव लिइसकेपछि सकाउनु ठुलो कुरा भयो र सकिसकेपछिको अनुभव चाहिँ एकदम रमाइलो, खुसी अनि सन्तुष्टि। सँगै अब त्यही इभेन्टमा चाहिँ गोल्ड मेडल लगाएको जितेको खेलाडीले र त्यो मात्र नभए कि धेरै इतिहासहरू रचिसकेको, ओलम्पिकमै पनि उहाँले अरू इभेन्टहरूमा नि इतिहास रचेर फाइनलमा कभर अपै गोल्ड मेडलले गर्नुभएको खेलाडीले मलाई चाहिँ पुरा गरेकोमा नै ऊ धेरै, म उहाँले गोल्ड मेडल लगाएकोमा खुसी थिएँ भने जब थाहा पाएँ आइसकेपछि उहाँ चाहिँ मैले पुरा गरेकोमा नै खुसी हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यसरी स्वागत गरेर कङ्ग्रेचुलेसन भनेर आफ्नो खुसी मसँग साट्दै र मैले मेरो खुसीमा पनि खुसी भएर चाहिँ अँगालो हाल्दा र उहाँले भनेको कुराहरू, उहाँले मलाई गरेको स्पर्श र माया र रेस्पेक्ट, सम्मान पनि त्यो चाहिँ मेरो लागि एकदमै शब्दले बयान गर्नै नसक्ने एकदमै खुसीको र एउटा गर्व गर्न लायक क्षण थियो। यो चाहिँ मैले जिन्दगीभरि साँचेर राख्न मिल्ने एकदमै राम्रो सुन्दर पल मेरो लागि चाहिँ। मलाई चाहिँ ओलम्पिक खेल्छु भन्ने थियो, अब खेल्न पाए हुन्थ्यो भन्ने थियो, खेल्न पाइसकेपछि राम्रो प्रदर्शन गर्छु भन्ने भइ नै हाल्छ। तर म चाहिँ एकदमै राम्रो, एकदमै फास्ट टाइम कुद्छु त्यो महत्त्वाकाङ्क्षा, त्यो सपना बोकेर गएको थिएँ। तर जब त्यहाँ पुगेर त्यहाँको मौसम र केटाहरूको सबै रिभ्यू गरेँ नि, भोलिपल्टको अघिल्लो दिनको गेम अनि मेरो म्यानेजर, कोच र रुट नाप्ने एक्सपर्टदेखि लिएर सबैहरूसँग कुरा भइसकेपछि म चाहिँ ग्लोबल स्पोर्ट्स कम्युनिकेसनको एथलेट भएको भएर त्योसम्म कुरा गर्ने मौका पाएँ। त्यसपछि मलाई त्यो सकिराख्दाखेरि चाहिँ सकेँ भनेर एकदमै एकदमै मेडल जित्नेलाई भन्दा सायद मलाई पनि उत्तिकै खुसी भएको थियो। मैले आफूले मेडल जितेको क्षण भन्दा पनि खुसी भएको थियो कि मैले चाहिँ एकदमै कन्सियसली स्मार्ट भएर कुद्नुपर्ने थियो। अनि मलाई त एउटा मेरो अर्को ड्रिम थियो कि एकदमै फास्ट टाइममा मैले गरेकै रेकर्ड नै धेरै अन्तरले नै ब्रेक गर्ने भन्ने थियो। तर त्यो हुटहुटीमा चाहिँ म लागेर फेरि अरू 11 जना साथी जस्तै छुट्ने पो हो कि, मेरो मनले चाहिँ मलाई फास्ट गर भनेको थियो, दिमागले चाहिँ मलाई स्लो गर भनेको थियो र तर मेरो मेन टार्गेट भनेको चाहिँ फिनिस गर्नु थियो। त्यो मेन टार्गेट पुरा भइरहँदा चाहिँ एकदमै एकदमै खुसी भएको थियो। मैले त्यतिखेर टाइम केही पनि सोचेन, मेरो लास्टको रनिङ हेर्दा पनि मैले टाइमको बारे सोचेको जस्तो म आफैले लाग्दैन र मेरो धेरै साथीहरूले त्यो हेर्दाखेरि लाग्दैन पनि भन्नुभयो र मेरो म्यानेजर जो टिमले मलाई सल्लाह दिनुभएको थियो उहाँहरूले मेरो रनिङ हेरेर चाहिँ एकदमै खुसी हुनुभयो। सायद त्यति खुसी मैले मेडल जित्दा पनि हुनुभएको थिएन र जितिराख्दा चाहिँ मलाई सबै कुरा पार भएको जस्तो, मैले नै जितेको जस्तो त्यो अनुभव, त्यो एउटा मिसन थियो, त्यो सक्सेस भयो जस्तो फिल भयो। र सँगै पछि चाहिँ टाइमिङको पनि याद आयो, तर मलाई कुनै पनि त्यो रिग्रेट भन्ने फिल चाहिँ भएन। मैले जे गरेँ ठिक गरेँ, राम्रो गरेँ भन्ने फिल भइराख्यो। पुरा गर्नु त्यति ठुलो कठिन असम्भव कुरा त होइन नि, जस्तो हामीलाई गोल्ड मेडल लाउन हुन्छ हाम्रो लागि त्यो होइन, तर त्यतिखेर चाहिँ पुरा गर्नु नै मेरो लागि ठुलो थियो, किनकि मैले त्यो रुटमा स्पिड गरेँ भने त्यो कोबल स्टोन र उकालो ओह्रालोमा मेरो खुट्टा जाने चान्स हाई थियो। त्यो कारणले गर्दा चाहिँ त्यो ओलम्पिक चाहिँ पुरा गर्नु ठुलो हो। र अहिले पनि हरेक देशको दुईचोटि चारचोटि मेडल ल्याउने खेलाडीहरूले पनि म्याराथनको त्यो चाहिँ म्याराथन, ओलम्पिकको म्याराथन, ओलम्पिकको कुन कुन जुन कुनै गेमहरू पनि पुरा गर्नु, कम्प्लिट गर्नुलाई चाहिँ उपलब्धि मान्छ हरेक रेसहरूमा। र मैले पनि पढेँ, जब सकिसकेपछि धेरै कुराहरू सुनेँ, धेरै कुराहरू आयो, तर के हो त खासमा भन्ने कुरा हेर्दाखेरि एक्चुअली मैले जे गरेँ ठिक गरेको रहेछ। यो चाहिँ आफ्नो देशलाई प्राउड गराउनको लागि चाहिँ मेडलभन्दा पनि पुरा गर्नु ठुलो रहेछ, तर मेडल भनेको त त्योभन्दा माथिको कुरा हो, त्यो आयो भने त अति नै सुन्दर, तर पुरा गर्नु पनि एउटा प्राउड मुमेन्ट हो आफूलाई, आफ्नो देशलाई र आफ्नो वेल विसरहरूको लागि भन्ने कुरा यही ओलम्पिक खेलेपछि थाहा भयो मलाई। उकालो ओह्रालो छ सन्तोषी यस्तो यस्तो भनेर मलाई एउटा मेल आउँदाखेरि मैले सोचेँ युरोपमा कस्तो नै होला र नेपालमा कति धेरै उकालो ओह्रालो छ, हामी कुदिरहेको छ, झन् अरू अरू हाम्रो यो रनिङको एथलेटिक्सभन्दा बाहिरको फिल्डहरूमा रनिङ गर्ने उकालो ओह्रालो गर्ने साथीहरू त झन् कति गर्छ, कति धेरै किलोमिटर गर्छ, के नै ठुलो कुरा हो र, मैले यसरी सामान्य लिएको थिएँ। तर जब त्यहाँ गएँ र जानुभन्दा पनि बुझिरहेको थिएँ, तर त्यहाँ गइसकेपछि के फिल भयो भने त्यो कठिन मानिनुको कारण चाहिँ म्याराथन हो। म्याराथन भनेको स्लो पेसमा गरिँदैन, अरू रेसहरू जस्तो हुन्छ नि, म्याराथनमा एउटा पेस हुन्छ जुन फास्ट नै हुन्छ होइन, उकालो ओह्रालोमा गर्ने जस्तो गतिमा हुँदैन। त्यो म्याराथनकै पेसमा त्यो उकालो ओह्रालो उतार चढाव आउँदा चाहिँ आफूले एकदमै फोर्स गर्यो भने झन् टाइम नआइकन चाहिँ इन्जर्ड हुने चान्स चाहिँ हाई हुन्छ, कोल्याप्स हुने चान्स हाई हुने रुट रहेछ। र सँगै त्यो गाह्रो मान्नुको कारण उकालो ओह्रालो मात्र होइन कि त्यहाँको ह्युमिडिटी, अलिकति वेदर टेम्परेचर, सँगै कोबल स्टोनको बाटोहरू बेला बेलामा आउँथ्यो र हामीले एउटा स्पिडमा एउटा फोकस भएर स्पिडमा जाँदाखेरि हामीले अझै पुस गर्छु, फास्ट गर्छु भनेर हामीले फिनिसिङ हान्दाखेरि अथवा त्यो फिनिसिङ स्पिड र स्पिडमा हुन्छ नि, त्यो स्पिडमा जाँदा चाहिँ त्यो कोबल स्टोनहरूमा खुट्टा पऱ्यो भने त ट्विस्ट हुने त्यो चान्स पनि हाई छ। त्यही भएर पेस त स्लो गर्नै पर्छ। र अर्को कुरा चाहिँ स्टार्टिङमा घुम्तीहरू धेरै, टर्निङहरूमा चाहिँ पेस स्लो नै हुन्छ र यदि फास्ट गऱ्यो भने इन्जर्डको चान्स बढी हुन्छ। र त्यो कुराहरू ओभरल्याप हुँदै जाँदाखेरि चाहिँ डेस्टिनेसनसम्म, फिनिसिङ लाइनसम्म नआउन सक्ने चान्स धेरै हुन्छ। त्यही भएर चाहिँ स्लो पेसमा आफूलाई कम्फर्ट बनाएर जति धेरै गाह्रो भए पनि आफूलाई चाहिँ त्यसमा इन्जोय फिल गराउन सक्यो र पेस मेन्टेन गर्न सक्यो भने मात्रै पार हुन्छ भन्ने कुरा र यो कठिन रुट हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रुभ भएको हो। र धेरै 2:11मा कुद्ने केटी पनि त हुनुहुन्थ्यो जो सेकेन्ड हुनुभयो, सिफान हसानले पनि फास्ट टाइममै कुद्नुहुन्छ 2:13मा भने, तर उहाँहरूले 2:22 झन्डै झन्डै 2:23 लगाएर गोल्ड मेडल लगाएको छ भने उहाँहरू पनि कन्सियस हुनुभएको, कन्सियस हुन सक्ने अवस्थै थिएन उहाँहरूलाई त, जित्नु थियो, त्यो मारामार गरी कुदिरहेको बेलामा पनि पेस स्लो नै मेन्टेन गर्नुभएको छ भनेपछि रुट चाहिँ कठिनै हुन्छ। र ओलम्पिकको हरेकमा चाहिँ रेकर्ड तोड्ने कसैले पनि सोच्नुहुन्न, ओलम्पिककै गेम रेकर्ड बाहेक अरू तोड्ने किन सोच्नुहुन्न भने यसमा चाहिँ एकदमै राम्ररी फिनिसिङ लाइन टच गर्नु नै ठुलो कुरा मानिन्छ। एकदमै रमाइलो फिल होइन, तर त्यो फाइनल किलोमिटरमा मात्रै फिनिसिङमा लाइनमा मात्रै हुनुहुन्न थियो, त्यसरी बाटोहरूमा झनै बढी हुटिङहरू थियो र मैले जस्तो कुदे पनि जसले जस्तो खेलाडी आउनु भए पनि उहाँहरूको हुटिङ उति नै इनर्जीको साथ गर्नुभएको थियो। फर्स्टवाला आए पनि लास्टवाला आए नि बिचको आए नि त्यो भिडियोहरूमा पनि देख्न सकिन्थ्यो। र म आफूले आफूलाई फिल गर्दा पनि इच एन्ड एभ्री ठाउँमा चाहिँ नेपाल र श्रेष्ठ त देखिरहेकै छ मेरो लुगाबाट भने, तर मेरो नाम नै उच्चारण भइरहेको थियो। मैले त्यो धेरै सुनेँ, कति त उहाँहरू धेरै स्टडी गरेर गेम हेर्न आउनुभएको थियो भने मलाई त्यो देख्ने बित्तिकै नेपाल श्रेष्ठ देख्ने बित्तिकै यो मान्छे चाहिँ सन्तोषी हो भनेर सन्तोषी नामबाटै हुटिङ गर्नेहरू धेरै हुनुहुन्थ्यो। र सँगै नेदरल्यान्ड र फ्रान्समा हुने मेरो वेल विसर र सपोर्टरहरू जुन ग्लोबल स्पोर्ट्सबाट नेदरल्यान्डदेखि फ्रान्ससम्म मेरै गेम हेर्न भनेर आउनुभएको ग्रुपहरू बाटो बाटोमा भेट्दा मैले चिनेको जो मेरो सपोर्टरहरू हुन्थ्यो त्यो देख्दा र हरेक बाटोमा म एक्लै कहिले पनि कुद्नु परेन, सबै दुईपट्टि नै मान्छेहरूले हुटिङ गर्नुभएको थियो। त्यो मुभमेन्ट चाहिँ मलाई त्यतिखेरै फिल भयो कि त्यही भएर मान्छेहरूले ओलम्पिकलाई ओलम्पिक भनेको रहेछ, यसै भनेको होइन रहेछ भन्ने फिल भयो मलाई। जे कुरामा नि गाह्रो हुन्छ, तर मलाई चाहिँ त्यस्तो धेरै जस्तै गाह्रो फेज भए पनि अब हिँड्नै नसक्ने एकदमै सिभियर इन्जुरीहरूमा चाहिँ गाह्रो हुन्छ, सकिने बित्तिकै हिँड्न नसक्ने त्यस्तो कन्डिसनहरू पनि आएको छ। तर गाह्रो हुन्छ, तर त्यो जुन एउटा ह्याप्पी मुमेन्ट हुन्छ नि, त्यो कुराहरूले चाहिँ एकछिनलाई चाहिँ बिर्साइदिन्छ। नत्र म्याराथन होस् कि कुन कुन जुनसुनै काम होस्, स्पोर्ट्सको जुन कुनै इभेन्टहरू होस्, त्यसमा एकदमै गाह्रो फिल हुन्छ। र हामीले चाहिँ मैले जब ग्लोबल स्पोर्ट्स जोइन गरेँ त्यहाँबाट चाहिँ इन्जोय गर्न सक्नुपर्छ भन्ने यो कुरा चाहिँ, त्यो कुराले चाहिँ मलाई टच भइरहन्छ। र हरेक रेस अगाडि चाहिँ जस्ट इन्जोय the race उहाँहरूले भन्नुहुन्छ। हामीले सोच्थ्यौँ इन्जोय भनेको त यस्तो होला, कहाँ इन्जोय गर्न सकिन्छ नि। एक्चुअली विदाउट इन्जोय ट्रेनिङ र कुनै पनि कम्पिटिसनहरू चाहिँ पार गर्न नसक्ने रहेछ सजिलै भन्ने कुरा चाहिँ त्यतिखेर फिल भयो। नत्र त्यो बाटोहरूमा मलाई एकदमै पेन भएको थियो, मलाई मात्र होइन सिफान हसान उहाँलाई पनि त्यो क्र्याम्पहरू आएको त्यो टाइटनेसहरू भयो यो रुटमा भन्ने थियो। मलाई पनि झन् झन् जाँदै गर्दाखेरि ह्यामस्ट्रिङहरू टाइट हुने र मैले अघिल्लो दिन जितेको त्यो केटा खेलाडी इथोपियासँग कुरा गर्दा नि त्यो 28 किलोदेखि 30 किलो चाहिँ उसको एकदमै समाएको थियो, तर हामीलाई फिनिसिङ लाइन भेट्नु छ, ठिक छ म त्यहाँसम्म पुगेँ नि पुग्छु, जसले जिते पनि जित्छ भनेर सोच्नु भएको थियो। अनि उनीहरूले त त्यसरी सोध्छ भने त मैले त झन् सोच्नुपर्छ, दुखाइ भए पनि जे भए पनि त्यो फिल भयो। इन्जुरी भन्दा पनि पेन थियो, किनकि बाटोहरू त्यस्तै थियो अनि लामो रुट कुदिराख्दाखेरि चाहिँ त्यही अनुसार मसलहरू समाउने होइन, त्यस्तो थियो। तर त्यो दाइले लेखेको स्ट्याटसमा भनेको जस्तै हो, मैले त्यतातिर ध्यान दिएँ भने मलाई झन् झन् दुख्दै जान्छ। सो मैले चाहिँ त्यो अभोइड गरिरहेको थिएँ। सकिसकेपछि पनि मलाई त्यति धेरै फिल भएन, म किनकि सकेकै खुसी मनाउनमा व्यस्त थिएँ। मलाई चाहिँ मेरो उताकै म्यानेजरले एक हप्ता चाहिँ रेस्ट गर्नु होइन, इभन दो सिफान हसानलाई पनि एक हप्ता नै रेस्ट दिनुभएको छ। मैले चाहिँ ठ्याक्क 9 दिन, जब यो 8 दिन पुरा भयो तब आजबाट चाहिँ मैले जगिङ सुरु गरिसकेँ। एक हप्ता चाहिँ मैले फुल रेस्ट, जगिङ पनि नगरिकन रेस्ट लिएँ। अब मेरो स्थिति ठिक छ। एकदमै फरक छ जुन बयान गर्नै सकिँदैन, जुन मलाई फिल गर्दा पनि कस्तो आफूले यस्तो भन्ने नरमाइलो फिल त हुन्छ, तर जे छ फरक एकदमै त्यो खाडल त एकदमै फराकिलो छ। तर म मेरो देशबाट पाइरहेको र मैले जे गरिरहेको छु र मैले जे जे पाइरहेको छु नि त्यसमा नै सन्तुष्ट छु। तर त्यो फरक के छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खेल बाहेक अरू कुरामा ध्यानै दिनु पर्दैन। त्यही ओलम्पिकमा पनि सिफान हसान र मेरोमा सिफान हसानको टिमले मलाई अलिकति सहयोग पनि गर्नुभयो। कति कुरामा हामीलाई थाहा हुँदैन, गर्न चाहने हाम्रो म्यानेजमेन्ट टिमले गर्न चाहँदा चाहँदै पनि उहाँहरूलाई त्यो ज्ञान हुँदैन, त्यसमा ल्याक भइरहेको हुन्छ। उहाँहरूको जस्ट खेल्न जाने हो, जुत्ता लुगा हरेक मसाज, बाटोमा कहाँनिर पानी राख्ने, कहाँनिर जेल राख्ने, कहाँनिर कुन पानी राख्ने, त्यो रेसकै कुरामा पनि उहाँहरूलाई केही पनि स्ट्रेस हुँदैन, नहुने रहेछ भनेर अझै नजिकबाट निहाल्न पाएँ कि म उसकै म्यानेजरसँगै थिएँ र उसले मलाई अलि हेल्प गर्यो सबै कुराहरूमा होइन। र उसले चाहिँ उनीहरूलाई कसरी चाहिँ प्रेसर फ्री स्ट्रेस फ्री राख्दो रहेछ भन्ने त्यो देख्न पाएँ। अनि मलाई चाहिँ मेरो त त्यस्तो छैन, रेस अगाडि पनि उहाँहरूले के के गर्छ भन्ने कुरामा मेरो त केही छैन, जस्ट गयो होइन, चेन्ज गर्यो, खेल्यो, त्यो बाहेक पनि धेरै कुरा हुने रहेछ भनेर सिक्ने मौका, देख्ने मौका र आफूले परेबाट हेर्ने मौका पाएँ। र त्यो रेसको दिनभन्दा बाहेकको दिनहरूमा त झनै धेरै फरक छ। ट्रेनिङ, उहाँहरूको सबै कुराहरू खाने बस्ने उठ्ने सबै कुराहरूदेखि लिएर जिम्मेवारी, स्ट्रेसको कुराहरू फरक छ। र त्यही अनुसार फेरि हामीभन्दा उहाँहरू खेलाडीको इन्डिभिजुअल कुरा गर्ने हो भने सुख सुविधा, फेसिलिटी र टेक्नोलोजी बाहेक अरू कुरा र सपोर्ट बाहेक अरू कुरा गर्ने हो भने उहाँहरूको माइन्डसेट चाहिँ हामीभन्दा धेरै नै माथि। त्यो माथिसम्म भेटाउनको लागि चाहिँ हामीले चाहिँ सानोतिनो कुराले चाहिँ सक्दैन। हामीले जति गर्छौँ भने नि आफूले आफूलाई त ढाँट्न सकिँदैन भने जस्तै गर्छु भन्ने सोचे पनि त्यति त्यो लेभलको माइन्डसेट चाहिँ प्रिपेयर गर्नको लागि चाहिँ लामो तपस्या त चाहिन्छ नै, लामो त्यो जर्नी पुरा गर्नुपर्छ, स्ट्रगल सँगै त्यही अनुसारको वातावरणमा हुर्केको हुनुपर्छ, त्यही अनुसारको माहौल, साथीभाइ, म्यानेजमेन्ट टिम, पोलिटिकल लिडरदेखि लिएर देश हाँक्ने गभर्मेन्टदेखि लिएर कोच, सबै हाम्रो खेलकुदको सबै निकायहरू, सबै कुराहरू चाहिँ त्यही अनुसार ग्रुम हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। अनि मेन कुरा चाहिँ माइन्डसेट पनि हो। हामी नेपाली चाहिँ थर्ड वर्ल्ड भन्नुभयो नि अघि भर्खरले, थर्ड वर्ल्ड छौँ यो छ भने हामीले चाहिँ जे पनि आर्थिकमा नै जोडिरहेको हुन्छौँ के, आर्थिकमा नै जोडिएको हुन्छौँ। प्लस पोइन्टलाई पनि आर्थिक खोज्छौँ, एक्सक्युजको लागि पनि आर्थिक खोज्छौँ, तर आर्थिकले मात्र चाहिँ हुँदैन भन्ने कुरा पनि मैले अनुभव गरिसकेँ। त्यहाँ देखेर टन्न पैसा छ, टन्न लगानी गर्दैमा खेलकुद उकासिने नि होइन, लगानी त चाहिन्छ नै, तर खासमा त्यो मेडल ल्याउनको लागि अरू कुराहरू के छ इम्पोर्टेन्ट भनेर अध्ययन र अनुसन्धान र खोजी गरेर त्यसमा चाहिँ मन्थन गरेर लागू गर्नु पनि पर्छ र कुरा मात्र होइन कि लागू गर्नुपर्छ। त्यो चाहिँ त्यो देश हाँक्नेले मात्र होइन कि खेलकुद हाँक्नेले मात्र होइन, कोचले मात्र होइन, खेलाडी स्वयंले पनि त्यसमा चाहिँ ध्यान दिनै पर्छ। त्यो सबैको उत्तिकै जिम्मेवारी छ जस्तो लाग्छ र हामी चाहिँ पछि नै छौँ तर अघि बढ्छौँ भन्ने मलाई त्यो होप पनि छ, किनकि उहाँहरू पनि पछिबाट आएको देशहरूको खेलाडीहरू जितिरहनु भएको छ अनि आर्थिकले मात्र सम्भव भएको होइन, त्यो आर्थिक बाहेक अरू धेरै कुराहरू छ जुन हामीले चाहिँ त्यतातिर त्यो पाटोमा ध्यानै दिइरहेको छैनौँ। मसँगै हुनुहुन्थ्यो मेरो एनओसी र एनएससी खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीको केही सरहरू, स्टाफहरू। उहाँहरूले त्यहाँ मैले उहाँहरूले पनि बुझ्नेहरूले जसले एथलेटिक्स म्याराथन बुझ्नु भएको छ र त्यो रुट र त्यो सिचुएसन र त्यो माहौललाई बुझेर जसले अध्ययन गर्नुभयो, मलाई त गेम अगाडि नै यसरी कुद्नु, यहाँ चाहिँ यस्तो छ, पुरा गर्नु ठुलो कुरा हो, तिमी त्यसमा ध्यान दिनु अहिलेको लागि भनेर सल्लाह दिनुभयो। त्यसको लागि त म एकदमै कृतज्ञ छु। उहाँहरूले बुझ्नुभयो होइन, नत्र नबुझ्नेहरूले त मेडल लाउनुपर्छ अथवा यतिमै कुद्नुपर्छ, तिमीले भनेकै टाइम तिमीले जति जोस ल्याएको छौ, तिमीले जुन अनुसार प्लान गरेको छौ त्यतिमै कुद्नुपर्छ, रेकर्ड ब्रेक गर्नुपर्छ, त्यस्तो प्रेसरहरू भएन, किनकि उहाँहरूले पनि बुझिदिनु भयो। र सिद्धिसकेपछि पनि एकदम एनओसीको महासचिवदेखि लिएर अरू स्टाफहरू, एनएससीको लेखाको मेन सरै जानुभएको थियो, उहाँहरू एकदमै खुसी हुनुभयो कि धेरैले छोडिरहँदा चाहिँ उहाँहरूको मन चाहिँ एकदम आत्तिएको थियो अरे, किनकि यहाँ चाहिँ छोड्ने हो म्याराथनहरू धेरैले पुरा गरेको छ। मैले पनि डेब्युट म्याराथनमा विदाउट ट्रेनिङ इन्जुरी फेजमा नै नेसनल रेकर्ड ब्रेक गरेको हो, तर यो रुट र अवस्था फरक थियो र यो ओलम्पिक हो, सबैले हेरिरहेको छ फिनिसिङ लाइनमा आउने एथलेट्सहरूलाई, र लास्टमा भुटान आउनुभयो नि उहाँको चर्चा झनै बढी भयो। त्यो के कारणले भन्दा त्यही कारणहरू थियो। त्यो भएर मलाई चाहिँ कसरी सम्झिनु भयो भन्दा पनि यहाँ आइसकेपछि सम्झिने भन्दा नि उहाँ जानेहरूले चाहिँ, उहाँ जो जानुभएको थियो ओलम्पिक कमिटी र खेलकुद परिषदबाट, उहाँहरूले चाहिँ म प्रति एकदम गौरव फिल गर्नुभयो, स्याबास भन्नुभयो। कुनै पनि हुन्छ नि टिका टिप्पणी अब्जेक्सनहरू जनाउनु भएन कि उहाँहरूले बुझेको हुनुहुन्थ्यो, मलाई नै बुझाउँदै हुनुहुन्थ्यो, त्यसमा चाहिँ मलाई खुसी लाग्यो। भुटानको चाहिँ लामो टाइमसम्म पनि आफूलाई गाह्रो फेजमा राखेर पनि फिनिसिङ लाइन चाहिँ जसरी नै टच गर्छु भन्ने त्यो उहाँको एउटा त्यो स्पिरिट छ नि, गट, त्योलाई चाहिँ प्रशंसा गरेर सायद गोल्ड मेडल भन्दा पनि उहाँको चाहिँ एकदम फेमस र भिडियोहरू भाइरल हुने, उहाँबाट चाहिँ धेरै कुराले इन्सपिरेसन लिने त्यो चाहिँ भयो। मैले त्यस्तो अरूले मैले जित्दैमा हार्दैमा यस्तो उस्तो म अपेक्षा गर्दैन, मैले के गरिरहेको छु र म आफूमा कतिको सन्तुष्ट छु, मलाई चाहिँ ठिक लागिरहेछ कि छैन भन्ने फिल गर्छु। र मैले भने मैले आइडल मान्ने जो फर्स्ट भएको हुन्छ नि उहाँलाई सुरु गर्नुभन्दा अगाडि सबैले पागल यस्तो गर्न मिल्छ, 3वटा इभेन्टमा भाग लिनुभएको थियो र I'm 100% sure Sifan हसानले चाहिँ यो पटक एउटा पनि मेडल लाउँदैन भनेर भन्नेहरू र आर्टिकलै लेख्नेहरू पनि धेरै छ, तर तिनटै इभेन्टमा उहाँले लाउनु भयो, कति गोल्ड मेडल लाउँछु भनेर आउनेहरू मेडल पनि हुनुभयो। त्यो भएर उहाँले के सोचेको छ आफ्नो जर्नी भन्ने राम्रै गर्दा पनि केही फरक कुराहरू त आइ नै हाल्छ। त्यही भएर चाहिँ म चाहिँ आफ्नै कुरामा कि राम्रो नराम्रो गर्दा अरूले हेर्ने पाटो त फरक हुन्छ नि, मान्छे पछिको दृष्टिकोण फरक हुन्छ, तर मेरो दृष्टिकोण चाहिँ म प्रति के छ भन्नेमा हो। अनि अरूहरूले गऱ्यो भने राम्रो भन्दाखेरि मोटिभेट हुने, नराम्रो भन्दा अलिकति चस्स मनमा बिज्ने त भइहाल्छ ह्युमन नेचर, तर मेन आफू के हो भन्नेमा हो। मलाई एकदमै राम्रो मान्ने, मेरो सफलतामा खुसी हुने मेरो खेलाडी साथीहरू, भाइ बहिनी, दाइ दिदीहरूले त एकदमै मैले हेर्न भ्याइरहेको थिएन, पोस्टहरू पनि मैले हुन्छ नि त्यो सेड्युलमा राखिरहेको थिएँ, मैले अरूलाई नै गर्न लगाइरहेको थिएँ, मैले मोबाइल त्यति चलाइरहेको थिएन भने त्यतिखेर मलाई कति धेरै म्यासेजहरू जो मसँगै खेल्ने साथीहरू र मलाई भाइ बहिनीहरू, दाइ दिदीहरू जसले चाहिँ मलाई एकदमै राम्रो होस् भनेर चाहनुहुन्छ उहाँहरूले त गर्नुभयो नै। र अर्को पाटो हुन्छ कि कोहीलाई त केही कुरा चित्त बुझिरहेको हुँदैन र सबैले गर्छ भन्ने छैन, र मलाई जो जसले गर्नुपर्ने थियो उहाँहरू सबैले गर्नुभयो। त्यसमा चाहिँ मभन्दा पनि खुसी कसरी भयो, म त यतिमा कुद्छु भनेर आएको, त्यो सबै सिचुएसन त उहाँहरूलाई मैले बुझाउन भ्याएको थिइनँ नि त, तर पनि मैले जसरी बुझेको हो उहाँहरूले त्यसरी नै बुझेको रहेछ। त्यो म्यासेजहरू देख्दा चाहिँ म खुसी भएँ, उहाँहरूले त पक्कै सम्झिनु भयो, गुरुहरू पनि खुसी हुनुभयो। मेरो चाहिँ पहिल्यैदेखि चाहिँ म यहाँ थेरापी गरिरहेको थिएँ र विदाउट इन्जुरी भए पनि खेलाडीलाई चाहिँ थेरापिस्ट चाहिँ जरुरत छ नै र अरू म्यानेजर पनि जरुरत हुन्छ नै गेमहरूमा जाँदा। र त्यस्तो माहौल त्यो ठुलो गेममा चाहिँ पोलिक्लिनिकहरू हुन्छ नै, उतैबाट छुट्याइदिएको, तर त्यसले मात्र हुँदैन थियो। अनि मैले चाहिँ त्यो राम्ररी केयर गर्नको लागि चाहिँ आफूसँग छैन भने त अरूको सहयोग लिन पनि पर्छ र उहाँहरू चाहिँ मैले सहयोग मागेको भन्दा पनि उहाँहरू आफैले सहयोग गर्न खोजेको, किनकि नेपालबाट कोही पनि थेरापिस्ट छैन भन्ने थाहा भएर उहाँहरू आफैले अप्रोच गर्नुभयो। मलाई एकदमै निड थियो अनि मेरो अर्को थेरापिस्टले चाहिँ उहाँहरूलाई भनिदिएर चाहिँ उहाँहरू आउनुभयो, मलाई हेल्प गर्नुभयो। त्यसमा चाहिँ म एकदमै खुसी, किनकि उहाँहरूकै मेडल जित्ने त्यत्रो खेलाडीहरू छ आफ्नै देशको, त्यत्रो प्याक सेड्युल छ, त्यही पनि मेरै म बस्ने ठाउँमै आएर ट्रिटमेन्ट गरिदिनु भयो भनेपछि त्यो जतिको ठुलो, अनि मलाई पनि केही चाहिँ हुन्छ नि, म पनि कोही रहेछु भन्ने फिल भयो होइन। अनि जितिसक्यो के सकिसकेपछि जितेको भन्दा पनि धेरै खुसी हुनेहरू चाहिँ जो मलाई सहयोग गर्नुभएको थियो नेदरल्यान्डको टिम र ग्लोबल स्पोर्ट्स, उहाँहरू चाहिँ एकदम खुसी हुनुभयो। र पछि मेरो वेल विसर नेपालको खेलाडी साथीहरू जसले मलाई वेल विस गर्नुहुन्छ उहाँहरूले मात्र नभए कि इन्टरनेसनल खेलाडीहरू जसले रेस हेरेको छ, कोचहरू, उहाँहरूले चाहिँ मैले तिम्रो गेम हेरेँ, मलाई चाहिँ यो पार्ट एकदम मन पर्यो, तिम्रो यो पार्ट छ, यो कुराहरू चाहिँ अझै तिम्रो राम्रो हुनेछ, I'm sure तिमीले यस्तो गर्न सक्छौ। मैले मेडलहरू जित्दा त्यस्तो म्यासेजहरू पाएको थिएन, त्यो रिभ्यू गरेर रेसहरू ओलम्पिकको माहौलै त्यस्तो थियो र मेरो रेसको टेक्निकहरू, रनिङको टेक्निकहरूको एक एक बाई हुन्छ नि त्यो रिभ्यूहरू गरेर इन्टरनेसनल कोचहरूले मलाई चाहिँ म्यासेजहरू खोजी खोजी होइन, त्यो म्यासेज रिक्वेस्टमा गएर हेरेको मेरो फ्रेन्ड लिस्टमा नभएको कोचहरू र खेलाडीहरू जो रिटायर भइसकेको छ पहिला मेडल त्यो भन्दा चाहिँ मलाई एकदमै खुसी लागेको थियो। चुनौती नै चुनौती हो, चुनौती नै चुनौती भएको भएर यो चाहिँ सकिँदैन, यो गाह्रो छ भन्ने थाहा भएर नै मैले यो रोजेको, किनकि चुनौती नै चुनौती गर्न सकिँदैन भन्ने कुराहरू ट्रायल गरेर हेर्नको लागि त एउटा आँट चाहिन्छ नि, त्यो आँट चाहिँ मैले गरेर म सक्सेस भयो भने अरूलाई चाहिँ यो चुनौती चाहिँ सहज हुन्छ र अझै राम्रो गर्न सक्छ भन्ने थियो। विभागभन्दा बाहिर बसेर खेल्न त चुनौती नै छ र झन् देशको रिप्रेजेन्ट गर्न सक्ने स्थितिमा पुग्दा चाहिँ विभागभन्दा बाहिरको खेलाडीको लागि पनि विभागको खेलाडीको लागि पनि एउटा प्रेरणा हुन्छ। मैले अहिलेसम्मको नेपालबाट चाहिँ नेपालकै तर्फबाट रिप्रेजेन्ट गर्ने मौका चाहिँ 5 पटक पाएँ। एउटा थियो साउथ एसियन गेम, जसमा मैले पहिलो इन्टरनेसनल थियो, पहिलो महिलाहरूको अन्तर्राष्ट्रिय स्वर्ण पदक जित्न पाएँ। त्यो एउटा मेरो लागि ठुलो कुरा। त्योबाट धेरै महिला दिदीबहिनी अनि त्यसपछि पब्लिक खेलाडीहरू र धेरै मान्छेहरू इन्सपायर हुनुभयो। दोस्रो अपर्च्युनिटी मैले चाहिँ बागबन्धु म्याराथुनको हाफ म्याराथुन कुद्ने मौका पाएको थिएँ। त्यसमा पनि मैले हाफ म्याराथुनमा नेसनल रेकर्ड ब्रेक गर्न पाएँ। त्यो पनि मैले अझ अन्तर्राष्ट्रिय गेमको अझै सदुपयोग गरेँ पाएको मध्ये। त्यसपछि मैले थर्डमा पाएको भनेको एसियन गेमको मौका थियो। एसियन गेम चाहिँ मेरो लागि एउटा डिजास्टर भयो, मेरो लागि मैले हिँड्नै नसक्ने अवस्था आयो। त्यसमा मैले आफूले ट्रेनिङ गरेको अनुसार त्यो देखाउनै पाएन कि मैले हुन्छ नि कलेज पढ्दा जस्तो पनि थिएन त्यो स्थिति मेरो खुट्टाले गर्दा। र चौथो अपर्च्युनिटी मैले नेपालबाट खेल्ने रिप्रेजेन्ट गर्ने चाहिँ बङ्गलादेश म्याराथुनको पाएको थिएँ। त्यसमा चाहिँ नेसनल रेकर्डसँगै गोल्ड मेडल जित्न पाएँ र अहिले यो भनेको पाँचौँ हो। र मैले यो पाँचौँ मध्ये यो ओलम्पिकभन्दा अगाडि 4वटा मौका पाएको छु इन्टरनेसनल रिप्रेजेन्ट गर्ने। सायद म यो लेभलमा भएको खेलाडीको अलिक कम रिप्रेजेन्टेसन होला मौका चाहिँ, तर यो 4वटा ओलम्पिकभन्दा अगाडिको 4वटामा एसियन गेम बाहेक सबैमा चाहिँ मैले मेडल, नेसनल रेकर्ड, एउटामा नेसनल रेकर्ड र दुईटामा चाहिँ गोल्ड मेडल लिएर आएको छु। त्यसमा चाहिँ म खुसी छु। त्यतिखेरको गोल्ड मेडल पाउँदा त्यो पनि मिली सेकेन्डले मलाई चाहिँ अब के भयो भन्ने थियो। मलाई त्यस्तो धेरै हुन्छ नि ठुलो एम्बिसन थिएन, म राम्रो गर्छु, एउटा मेडल त लाउँछु भन्ने थियो, गोल्डै लाउँछु कि के लाउँछु मलाई थाहा थिएन। अनि गोल्ड लगाइसकेपछि र त्यो पनि अन्तर्राष्ट्रिय एथलेटिक्सको चाहिँ महिला अन्तर्राष्ट्रिय एथलेटिक्समा चाहिँ नेपालबाट पहिलो स्वर्ण पदक भन्दाखेरि चाहिँ खुसी लाग्यो, एकदमै खुसी लाग्यो मलाई। त्यतिखेर पनि खुसी नै लागेको थियो। त्यो चाहिँ अब शब्दमा बयान गर्न मिल्दैन त्यो खुसी। अनि यो ओलम्पिकको फिनिसिङ लाइन टच गरेको खुसी चाहिँ सायद मैले जिन्दगीभरि कहिले पनि हुन्छ नि बिर्सिन सक्दिनँ, त्यो पनि मुस्कुराएर नै सम्झिराख्छु। गाह्रो छ, तर सुरु सुरुमा अभावमा नै कसरी म्यानेज गर्ने भनेर त्यो महँगो किटहरूलाई अभोइड गरेर आफूलाई जति गाह्रो, त्यही भएर मलाई इन्जुरीहरू बढी आएको हो अहिले भन्ने मैले थाहा पाएँ। त्यतिखेर जस्तो छ त्यसले नै युटिलाइज गर्थ्यो भने अब बुझ्दै गयो। साउथ एसियन गेम पछि मात्रै मात्र मात्र मैले ब्रान्डेड सुजहरू जुन चाहिँ महँगो किटहरू युज गर्न थालेको, एकदमै गाह्रो हुने। तर मैले चाहिँ देशभित्र भइरहेको कम्पिटिसनहरू जितिरहेको हुन्छु, त्यही प्राइज चाहिँ मैले सबै यसमा नै लगानी गरिरहेको हुन्छु। त्यो भएर चाहिँ मलाई अरूलाई भन्दा अलिकति सहज भयो। अनि मैले पहिला चाहिँ जब गर्दै गरिरहेको थिएँ भने जब छोडेर गर्न थालिसकेपछि चाहिँ यो आफैले प्राइज मनीहरूले भयो र केही सहयोगहरू चाहिँ मलाई ग्लोबलबाट कहिलेकाहीँ रेस खेल्न म युरोप गएँ भने चाहिँ किटको लागि चाहिँ त्यति धेरै प्रब्लम हुन्न, तर नेपाल र नेपाल युरोप बाहेक अरू ठाउँहरूमा खेल्दा चाहिँ आफैले नै गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ गाह्रो छ। र अब चाहिँ पब्लिक खेलाडी पढ्दै पनि खेल्न सक्छ भन्ने म्यासेज दिन्छु, इक्जाम्पल सेट दिन्छु भनेर म आइरहेको थिएँ नि। अब यो मेरो मिसन सक्सेस भयो। अबको मिसन भनेको चाहिँ नेपालमा अझ धेरै अझ एथलेटिक्समा भलिबल, क्रिकेट, फुटबलको त्यो चढ्दै हुनुहुन्छ व्यावसायिकतातिर, र एथलेटिक्स पनि र नेपालको खेलकुदलाई पनि व्यावसायिक बनाउन सकिन्छ। अब व्यावसायिकतातिर कसरी लाने भनेर चाहिँ म त केही टाइम हुन्छु, अब धेरै टाइम हुने त अब नयाँ पुस्ता र अर्को जुन अर्को पुस्ताहरू छन् उहाँहरूको लागि चाहिँ खेलेरै जुन मैले भने नि सिफान हसानको जुन थियो त्यस्तै नै, त्यस्तै नभए पनि सिमिलर, उस्तै दुरुस्त नभए पनि उस्तै त्यो सिचुएसन चाहिँ क्रिएट गर्न सक्ने एउटा बाटो बनाउन सकौँ। सुरु सुरुमा त थाहा भएन, हामी त अब मिडल क्लासको फ्यामिली भएपछि सबै कुरा म्यानेज गर्नु एउटै लुगाले धेरै टाइम पुऱ्याउने, दसैँमा पनि अघिल्लो दसैँको लुगा नयाँ छ भने अर्को नकिन्ने वालाबाट हुर्केको त्यो अनुसारको स्कुलिङ पाइरहेको मान्छेले एथलेटिक्समा पनि अब एउटा जुत्ता छ भनेपछि त्यो च्यातिएर लाउन नहुने भएसम्म चाहिँ लाउन मिल्छ। हामीले चाहिँ त्यो बाहिरको एपिरेन्स मात्रै हेऱ्यौँ, जुत्ता भए हुन्छ भन्ने सोच्थ्यो। बिस्तारै बुझ्दै गएँ, पढ्दै गएपछि राम्रो जुत्ता चाहिने रहेछ भन्ने थाहा त भयो। धेरै ज्ञान त मलाई त्यही बेला भएको, साउथ एसियन गेमभन्दा अगाडि नै धेरै कुराहरूको ज्ञान भइसकेको थियो, तर छैन नि त। छैन भनेपछि त्यो ज्ञान चाहिँ दिमागमा बढी राखेर आफूलाई पिरोल्न हुँदैन भन्ने भएर मैले चाहिँ यसले पनि अहिलेसम्म सकिरहेको छु, सक्छु भने। तर झन् झन् इन्जर्ड भइसकेपछि सबै कुराहरू पत्ता लाग्यो। जुत्ता किट पनि धेरै ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ मैले साउथ एसियन पछिको यो कोभिडको टाइम र कोभिडभन्दा अगाडिको इन्जुरी र साउथ एसियनमा पनि मेरो केही इन्जुरीहरू थियो, दुखाइहरू थियो, त्योबाट त्यसमा चाहिँ जति गरे पनि किन निको हुन्न त, अनि आएको आइ किन गर्छ इन्जुरी भनेर आफैले सोच्दा चाहिँ किट चाहिँ एउटा कारण रहेछ। म नयाँ पुस्तालाई भन्छु, त्यो म समाजमा भन्नेछु, आफू को हो चिन्नुहोस् र आफ्नो उद्देश्य के होमा चाहिँ एकदम कन्टिन्यू हुन्छ नि, त्यो कन्सिस्टेन्सी राखेर चाहिँ पोजिटिभ भाइबको साथ होइन फिल्टर गर्दै आएको कुराहरू पनि एनालाइज गर्दै कन्टिन्यू गर्दै जानुहोस्। र आफू एक ठाउँमा अब्बल भयो भने राम्रो भन्ने नराम्रो भन्ने त हुन्छ, तर आफ्नो छुट्टै पहिचान बनिसकेको हुन्छ र आफूले सक्सेस त भेटी नै हाल्छ। सक्सेस भेटिसकेपछि मात्र अझै सहयोग गर्ने पाटोहरू आउँछ र नेक्स्ट सक्सेसको लागि चाहिँ अरूले हेल्प गर्नु नै हुन्छ। तर कसैले हेल्प गरेन, मलाई चाहिँ यस्तो प्रब्लम छ, म यस्तो ब्याकग्राउन्डबाट आएको, उसको चाहिँ यस्तो, त्यो चाहिँ कहिले नसोच्नु। कोही पनि केही कुरामा पूर्ण हुँदैन। स्कुल लेभलमा हुँदा चाहिँ म चाहिँ सबै कुरामा चाहिँ भाग लिनुपर्छ, यो नाच र गान बाहेक चाहिँ म सबैमा लिन्छु भन्ने मेरो दिमागमा थियो। नाचगानको लागि चाहिँ त्यो चक्राहरू बजाउनु पर्ने, त्यही अनुसारको ड्रेसहरू चाहिने प्रब्लम, यो खेलकुदमा त सकिहाल्छ नि। मेरो मनस्थिति खेल पढाइसँगै सबै कुरा पनि हुनुपर्छ। पढाइ किताबको किरा मात्र भएर हुँदैन। तिमीहरू फर्स्ट भए पनि मलाई केही छैन, बरु राम्रो अङ्क ल्याएर सबै कुरामा चाहिँ राम्रो भयो भने म खुसी हुन्छु। हाम्रो दाइले त्यही सिकाइरहनु भएको हुन्थ्यो। स्कुल पढुन्जेल सबै गर्नुपर्छ, फेरि फेरि आउँदैन। अनि मेरो मम्मीले भन्नुहुन्छ नि, हजुरआमाले भन्नुहुन्छ, मेरो उमेर भएको भए म यस्तो गर्थेँ भनेपछि ओहो मलाई पनि त्यस्तो भन्न नपरोस् त्यो उमेरमा भन्ने हिसाबले गर्दै गएँ। स्कुलसम्म मेरो प्यासन थियो, इभन दो मेरो ब्याचलर सकिँदासम्म मेरो प्यासन थियो, म यो ठाउँ छोडेर गइहाल्ने हो, म एकचोटि च्याम्पियन भयो भने पढ्दै खेल्दै सकिन्छ भन्ने एउटा इक्जाम्पल सेट हुन्छ। अनि पढ्दै खेल्दै गर्न चाहनेहरूको लागि एउटा मोटिभेसन त हुन्छ, हुन्छ नि, बिचमै आफ्नो इन्ट्रेस्ट छोड्नु पर्दैन, प्यासन छोड्नु पर्दैन भन्ने मेसेज दिएपछि छोड्छु भन्ने थियो। यो खेलकुदमा लागेर उ नगर, तिमीले सक्दैनौ भनेर चाहिँ मलाई ब्याचलर पढाउने सरहरूले, ब्याचलर सकिसकेपछि अफिसमा काम गर्ने सरहरू, केही सरहरूले जसले मेरो पब्लिक हेल्थको करियरलाई एकदमै माया गर्नुहुन्थ्यो र मेरो त्यो फिल्डबाट राम्रो होस् भनेर मलाई राम्रो सोच्नुहुन्थ्यो, त्यो सरहरूले भन्नुहुन्थ्यो। तर मलाई लाग्थ्यो मैले सबै गर्न सक्छु। र स्कुलमा हुँदा चाहिँ 6 क्लासमा सुरुमा पनि सक्दैन, जुत्ता लाउनुपर्छ, तिमीसँग जुत्ता पनि छैन भन्ने एउटा साथीहरू हुन्छ, आफूलाई पनि फिल हुन्छ। कोही कोही भन्छ तिमी त जतिखेर नि जित्नुपर्छ, बाटो हिँड्दा नि जतिखेर नि कुदिरहेको हुन्छ, यताउति नि छिटछिट जान्छु, तिमीले सक्छ भन्ने थियो फिल।
र सक्छ र सक्दैन भन्ने त सबै ठाउँमा हुन्छ, र सक्छ भन्ने फिल्डलाई चाहिँ पक्रिनुपर्छ, सकेन भने सकेन। मलाई चाहिँ सबै पार्टले राम्रो केयर गरेरै भनेको हो, त्यस्तो नराम्रो हिसाबले सक्दैनौ त्यस्तो भन्ने त छैन। मेरो भाइले पनि, मेरो भाइ छ होइन, मेरो भाइले दिदी तपाईँसँग जुत्ता पनि छैन अहिलेसम्म कुद्या छैन, ऊ चाहिँ फुटबल खेल्थ्यो, कुदिरहेको हुन्थ्यो, सक्दैन त्यस्तो ठुल्ठुलो केटीहरू छ 8 क्लासको 7 क्लासको सबैले सक्दैन ऊ 5मा पढ्दा भन्थ्यो। उसले पनि मेरो केयर गरेरै भनेको केही होला भनेर। तर म जित्दाखेरि सबैभन्दा आश्चर्यमा परेर पज हुने चाहिँ मेरो भाइ नै थियो त्यो फिनिसिङ लाइनमा। मलाई जे जे गर्न मन थियो त्यो गर्दै आएँ, केही केही कुराहरू छुटेको पनि छ, त्यो जुन छुटाएको कुराहरू छ त्यो पनि म पूर्ण गर्न पाए हुन्थ्यो भन्नेहरू छ जुन मैले छुटाएको छु पछाडि। र त्यही हो, अब चाहिँ मैले व्यावसायिकता खेलकुद सुरु गर्नुपर्छ, पढ्दै खेल्दै काम गर्दै खेल्दै भन्ने म्यासेज दिएँ भने अब चाहिँ अझै बाहिर बसेर खेल्ने खेलाडीको लागि चाहिँ अझै सहज बनाउन सक्ने केही हुन्छ नि, हजुरले भनेको जस्तै कर्पोरेट हाउसहरूले पनि लगानी गर्ने त्यस्तो माहौल चाहिँ क्रिएट गर्नको लागि मैले सानो एउटा स्टेप मात्र चाल्नुपर्छ, चाल्न सक्यो भने ठुलो हुन्छ त्यो हुने र दौडेरै पुग्ने गन्तव्यहरू त अझै नेसनल रेकर्डहरू ब्रेक गर्दै गर्ने, अझै मेडलहरू दिन सक्ने, मेडलहरू अझै मैले सक्ने जति दिन सक्ने र अरूलाई आफूसँगै अरूलाई पनि प्राउड बनाउने र अझै अर्को इतिहासहरू रच्दै जाने, जितहरूभन्दा पनि इतिहासहरू चाहिँ बनाउन चाहन्छु। राज्य चलाउने मान्छेहरू चाहिँ हामीभन्दा धेरै नै अनुभवी एक्सपर्ट हुन्छ नै, तर पनि केही कुराहरूमा ल्याकिङ हुन्छ। त्यो ल्याकिङ पार्टहरू चाहिँ के हो, यही विज्ञहरूसँग सोचेर हजुरले भन्नुभयो क्रिकेट फुटबल भलिबलहरू व्यावसायिकतातिर गइरहेछ, एथलेटिक्स त खेलै होइन कि जस्तो छ भन्ने हो, नेपालमा त्यस्तो छ। र अहिले अलिकति रोड रेसहरूले एथलेटिक्स, रोड रेस मात्र, फेरि अरू एथलेटिक्समा त धेरै विधाहरू छ, त्यो उकासिएको छैन, त्यो पनि उकासिँदै जुन वर्ल्ड एरेनामा जस्तो चमक छ, चाम छ नि एथलेटिक्सको, नेपालमा पनि त्यस्तै हुन्छ भन्ने आश गर्दै चाहिँ म राज्यलाई चाहिँ होइन कुन गेम चाहिँ कस्तो छ भनेर एनालाइज गरेर अध्ययन गर्दै यसमा चाहिँ कहाँनिर लगानी गर्ने, के कुराको लगानी गर्ने भन्ने पनि हुन्छ। आर्थिकसँगै अरू अरू कुरा पनि त लगानी भनेर पैसा मात्रै होइन, पैसासँगै अरू के के कुरा लगानी गर्नुपर्छ भनेर त्यो कुराहरू बुझेर लगानी गरिदिएर चाहिँ खेलाडीको लागि यो गर्नुपर्छ दिनैपर्छ भन्ने त छैन। र समग्र सबै खेलाडीलाई चाहिँ हुन्छ नि त्यो ग्रुम गराउन सक्ने, एउटा खेलाडीले जित्यो अथवा एउटा खेलाडीलाई जित्नको लागि मात्र गर्नुपर्छ म भन्दिनँ, सबै रुट लेभलदेखि स्कुल लेभलदेखि नै चाहिँ ग्रुम गर्दै लगेर ओलम्पिक वर्ल्ड च्याम्पियनसिपसम्म चाहिँ त्यो पोडियममा चाहिँ हाम्रो देशको पनि फेस देख्न सक्ने बनाउनको लागि चाहिँ रुट लेभलदेखि नै एउटा होलिस्टिक एप्रोच, होलिस्टिक प्रोजेक्ट ल्याउनुपर्छ जस्तो लाग्छ।